नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। आज म तपाईहरुलाई यस भिडियोमा अब नेपाल प्रिमियर लिग सुरु हुँदैछ। अब नेपाल प्रिमियर लिग विश्वभरि चर्चा भइरहेको अब नेपाली एउटा क्रिकेटको महोत्सव रहेको छ र यो क्रिकेट गेम अब सुरु हुन लागिरहेको अवस्थामा शनिबारबाट अब नेपाल प्रिमियरका गेमहरू मङ्सिर 15 देखि पौष 6 गतेसम्म नेपाल प्रिमियरका लिगका गेमहरू अब हुँदैछन्। ठुल्ठुला विदेशी खेलाडीहरू पनि आएर टियु क्रिकेट मैदानमा खेल्दैछन्। अब यसरी यो गेमहरू अब तपाईँ ग्राउन्डमा गएर हेर्न भ्याउनु भएन, सक्नु भएन भने अब घरमा नै बसेर आफ्नै मोबाइल फोनबाट कसरी तपाईँले एनपिएलका गेमहरू लाइभ हेर्न सक्नुहुन्छ त, त्यो तरिका आजको भिडियोमा म सिकाउन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। दुईवटा निःशुल्क तरिका म सिकाउँछु र दुईवटा चाहिँ शुल्क तिरेर हेर्ने तरिका तपाईँलाई सिकाउन गइरहेको छु। अब सर्वप्रथम म तपाईँलाई निःशुल्क तरिका दुईवटा सिकाउन गइरहेको छु। अब त्यो कसरी एनपिएलको लाइभ तपाईँले आफ्नै मोबाइलमा हेर्न सक्नुहुन्छ अथवा ल्यापटपमा हेर्न सक्नुहुन्छ। अब त्यसको लागि सर्वप्रथम पहिलो नम्बरमा रहेको छ एकदम सजिलो तरिका। त्यसको लागि तपाईँसँग हुनु पर्यो कि एउटा एनसेल एप हुनु पर्यो। जस्तै अब नेपाल प्रिमियरका गेमहरूलाई एनसेलले पनि स्पोन्सर गरेको छ हैन, त्यसै अनुरूप तपाईँसँग यदि एनसेल एप छ भने अथवा छैन भने केही छैन, तपाईँ आफ्नो एउटा एनसेलको सिम चाहिँ तपाईँसँग हुनु पर्यो है। त्यसको लागि तपाईँ आफ्नो प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर तपाईँले यहाँ सर्च गर्नुहोला, एनसेल एप भनेर सर्च गर्नुहोला। एनसेल एप भनेर यसरी सर्च गर्ने बित्तिकै तपाईँको यहाँनिर यो एनसेलको एप यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। जुन यहाँ देख्न सक्नुहुन्छ यो एनसेलको एप रहेको छ। अब यसलाई तपाईँले इन्स्टल गर्नुहोला। इन्स्टल छैन भने यहाँ इन्स्टलको अप्सन हुन्छ, इन्स्टल गर्नुहोला। र इन्स्टल गरिसकेपछि तपाईँको यहाँनिर ओपन भन्ने अप्सन आउँछ, त्यो ओपनमा तपाईँले एकचोटि क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि अब तपाईँको यो एनसेल एपमा तपाईँले आफ्नो मोबाइल नम्बर राखेर यसलाई तपाईँले रजिस्टर गर्नुहोला। आफ्नो मोबाइल नम्बर हालेपछि ओटिपी नम्बर आउँछ। ओटिपी नम्बर आएपछि तपाईँको एनसेल एप चाहिँ यसरी खुल्छ है। यसरी एनसेल एप खुलिसकेपछि तपाईँको नाम र नम्बर यसरी देखाउँछ र तपाईँले अब एनपिएलका गेम कसरी यहाँबाट हेर्न सक्नुहुन्छ त, त्यो तरिका अब यसरी हेर्नु होला, म सिकाउँछु। तपाईँ स्क्रोल गर्दै जानु होला, यो तल तल यसरी स्क्रोल गरिसकेपछि यहाँ एनसेल म्याच हेर्न फ्री टिकट चाहिन्छ, यसको तल यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ एनपिएल लाइभ भनेर यसरी देखाइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईँ यसमा यसरी क्लिक गरिदिनु भयो हुने बित्तिकै के हुन्छ, तपाईँको एकछिन लोडिङ लिन्छ र लोडिङ लिइसकेपछि तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ एनपिएलको लाइभ चाहिँ यहाँबाट तपाईँले सजिलैसँग एनसेल एपबाट तपाईँले हेर्न सक्नुहुन्छ। यो पहिलो तरिका भयो। यहाँबाट अब तपाईँले गेम सुरु भइसकेपछि यहाँ तपाईँले क्लिक गरिदिनु भयो हुने बित्तिकै, यहाँ क्लिक गर्नु बित्तिकै एनसेलका गेमहरू लाइभ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को तरिका छ, अर्को निःशुल्क तरिका, त्यो भनेको तपाईँ आफ्नो युट्युब च्यानलमा जानुहोला। युट्युब च्यानलमा गइसकेपछि अब तपाईँले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। के सर्च गर्नुहोस् भनेपछि डिजिटल राइट युट्युबमा लाइभ गर्ने चाहिँ एक्सन स्पोर्ट्सले लाइभ गर्ने अनुमति पाएको छ। त्यसैले तपाईँले यहाँनिर एक्सन स्पोर्ट्स लाइभ भनेर यसरी तपाईँले सर्च गर्नुहोला। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो लाइभको लागि यहाँ रेडी भइसकेको छ, म्याच डे भनेको छ। यो आजको गेमको लागि एक्सन स्पोर्टले यहाँ नोटिफिकेसन राखिसकेको छ, लाइभ इन 4 आवर्स भनेर यहाँ च्यानलमा, युट्युब च्यानलमा तपाईँ देख्न सक्नुहुन्छ। यसरी तपाईँले एक्सन स्पोर्ट्स एचडी भन्ने युट्युब च्यानल सर्च गर्नुभयो भने तपाईँले यहाँबाट पनि सजिलैसँग एनपिएलका गेमहरू हेर्न सक्नुहुन्छ। यो भयो दुईवटा निःशुल्क तरिका तपाईँहरूलाई मैले सिकाएँ। अब पेड तरिका भनेको चाहिँ तपाईँको अर्को के हो भने एउटा अफिसियल्ली राइट पाएको भनेको स्टार स्पोर्ट्स नेटवर्कले हो। स्टार स्पोर्ट्स नेटवर्कले चाहिँ लाइभ देखाउने टेलिभिजनमा अनुमति पाएको छ र स्टार स्पोर्ट्सको अब 4-5 वटा च्यानल छ, त्यो मध्ये कुन चाहिँमा आउँछ त्यो चाहिँ कन्फर्म छैन, तर स्टार स्पोर्ट्स नेटवर्कभित्र नै आउँछ। सम्भवतः स्टार स्पोर्ट्स एचडीबाट नै आउँछ। अनि त्यसपछि अर्को भनेको फ्यानकोड भन्ने एपबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको लागि भने तपाईँले शुल्क तिर्नुपर्ने छ है। फ्यानकोड भनेर यसरी सर्च गर्नुभयो भने यो फ्यानकोडमा तपाईँले चाहिँ लाइभ हेर्न सक्नुहुन्छ है। त्यसको लागि चाहिँ तपाईँले पैसा तिर्नुपर्छ क्या, फ्यानकोडमा चाहिँ पैसा तिर्नुपर्छ। अब यहाँ देख्न सक्नुहुन्छ अब विराटनगर किङ्स र जनकपुर बोल्ट भनेर यहाँनिर यसरी देखिएको छ। अब यसको लागि चाहिँ तपाईँले यहीँ watch full match live starting at Indian rupees 19 रुपियाँ चाहिँ तपाईँले फ्यानकोडको लागि चाहिँ यहाँनिर तिर्नुपर्छ। यसरी अब फ्यानकोडको लागि तिर्ने पैसा तिर्न चाहिँ तपाईँले तिरेर चाहिँ फ्यानकोडबाट चाहिँ तपाईँले लाइभ हेर्न सक्नुहुन्छ। तर हामीले हेर्ने भनेको फ्रीमा हो। फ्रीमा हेर्नको लागि मैले तपाईँलाई दुईवटा तरिका सिकाएको छु। एनसेलको एप डाउनलोड गर्नुहोस्। एनसेलको एप डाउनलोड गरेर त्यहाँ गएर तल अप्सनमा मैले अघि सिकाइसकेको छु, त्यहाँ गएर लाइभ हेर्न सक्नुहुन्छ। त्यसै गरी एक्सन स्पोर्ट एड्स एचडीबाट पनि तपाईँले लाइभ हेर्न सक्नुहुन्छ। टेलिभिजनमा चाहिँ एक्सन स्पोर्टमा आउँदैन है। टेलिभिजनको राइट्स चाहिँ स्टार स्पोर्ट्स नेटवर्कलाई मात्रै छ, एक्सन स्पोर्टलाई छैन। त्यसरी एक्सन स्पोर्टले चाहिँ डिजिटली माध्यमबाट मात्रै लाइभ गर्ने अधिकार पाएको छ। त्यसैले युट्युब च्यानलमा चाहिँ एक्सन स्पोर्टबाट लाइभ आउँछ भने टेलिभिजनमा स्टार स्पोर्ट्स र फ्यानकोडबाट पनि पैसा तिरेर तपाईँले हेर्न सक्नुहुन्छ। यो तरिका तपाईँहरूले सिक्नुहोला, यो तरिका जान्नुहोला। यसरी जान्नुभयो भने तपाईँले लाइभ चाहिँ मजाले आफ्नै मोबाइलबाट सजिलैसँग हेर्न सक्नुहुन्छ। Action sport HD YouTube channel चाहिँ तपाईँले डेस्कटपबाट पनि हेर्न सक्नुहुन्छ है। यही थियो तपाईँले आजको भिडियोमा सिकाउनु पर्ने। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईँहरूको माझमा हामी ल्याउने नै छौँ र नेपाली स्पोर्ट्स सम्बन्धी जानकारी पनि तपाईँहरूलाई दिने नै छौँ। आजको लागि पनि बिदा हुन्छु। Okay, bye.